राष्ट्रिय स्वतन्त्र पार्टीद्वारा प्रतिनिधि सभाको विषयगत समितिका सभापतिहरूको टुङ्गो। आर्थिक क्षेत्रको स्थायित्व र सुधारका लागि सरकारको राष्ट्रिय प्रतिबद्धताको मस्यौदा सार्वजनिक। र अमेरिका र इरान बीच फेरि पाकिस्तानमा वार्ता हुन सक्नेमा अमेरिका आशावादी, इस्लामाबाद तेहरानसँगको छलफलमा। अब समाचार विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले प्रतिनिधि सभा अन्तर्गतका 10वटा विषयगत समिति र 2वटा संयुक्त समितिका सभापतिहरूको नाम टुङ्गो लगाएको छ। आज सिंहदरबारमा बसेको रासोपाको संसदीय दलको बैठकले समितिका सभापतिको नाम टुङ्गो लगाएको रासोपाका प्रमुख सचेतक कविन्द्र बुर्लाकोटीले जानकारी दिनुभयो। प्रतिनिधि सभाका 10वटा विषयगत समितिहरूमध्ये कानून, न्याय तथा मानवाधिकार समिति सभापतिमा समीक्षा बास्कोटा, कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा अशोक कुमार चौधरी, पूर्वाधार विकास समितिमा आशिष गजुरेल, महिला तथा सामाजिक मामिला समितिको सभापतिमा आकृति अवस्थीको नाम टुङ्गो लगाएको छ। यसैगरी राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिमा हरि ढकाल, शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको सभापतिमा डाक्टर ओजस्वी शेरचन, उद्योग वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको सभापतिमा रहबर अन्सारी, अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको सभापतिमा सुम्निमा उदास र अर्थ समितिको सभापतिमा कृष्णहरि बुढाथोकीको नाम टुङ्गो लगाएको हो। रासोपाले सार्वजनिक लेखा समितिको सभापति भने प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसलाई दिने निर्णय गरेको छ। यसैगरी राष्ट्रिय सभा र प्रतिनिधि सभाको संयुक्त समितिहरूमध्ये संसदीय सुनवाई समितिमा बोध नारायण श्रेष्ठ र राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिको सभापतिमा गणेश कार्की रहने गरी नाम टुङ्गो लगाएको छ। संसदीय समितिमा रहने सदस्यहरू यसअघि नै टुङ्गो लागिसकेको छ। संघीय संसद अन्तर्गत 16वटा संसदीय समिति रहेका छन्। राष्ट्रिय सभा अन्तर्गत 4वटा विषयगत समिति यसअघि नै गठन भइसकेका छन्। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको छ। निगमले गैराती 12 बजेदेखि लागू हुने गरी डिजेल, मट्टीतेल र हवाई इन्धनमा आन्तरिकतर्फ मूल्य वृद्धि गरिएको जनाएको छ। नयाँ मूल्य सूची अनुसार डिजेल, मट्टीतेलमा प्रति लिटर 30 रुपैयाँ र हवाई इन्धनमा प्रति लिटर 5 रुपैयाँ वृद्धि गरिएको छ। परिवर्तित मूल्य अनुसार डिजेल, मट्टीतेलको मूल्य प्रति लिटर 237 रुपैयाँ पुगेको छ भने हवाई इन्धनको मूल्य प्रति लिटर 256 रुपैयाँ पुगेको छ। अन्तर्राष्ट्रिय बजारमा मूल्य वृद्धि भएको र इन्डियन आयल कर्पोरेसनले पठाएको नयाँ मूल्य सूची अनुसार हिसाब गर्दा अझै अत्यधिक घाटा रहेको निगमको दावी छ। लागत मूल्य बढी र बिक्री मूल्य कम भएकाले मूल्य समायोजन गर्दा समेत पेट्रोलमा प्रति लिटर 2 रुपैयाँ 32 पैसा, डिजेलमा प्रति लिटर 87 रुपैयाँ 99 पैसा, मट्टीतेलमा 36 रुपैयाँ 70 पैसा र खाना पकाउने एलपी ग्यासमा प्रति सिलिन्डर 331 रुपैयाँ 25 पैसा घाटा कायम रहेको निगमले जनाएको छ। पाक्षिक रूपमा करिब 7 अर्ब 81 करोड 61 लाख रुपैयाँ बराबरको घाटा रहेको निगमले जारी गरेको विज्ञप्तिमा उल्लेख गरेको छ। बैंकक स्थित नेपाली दूतावासले कम्बोडियाबाट 46 जना नेपालीको उद्धार गरेको छ। उद्धार गरिएका सबै स्वदेश फर्केका छन्। विभिन्न माध्यमबाट कम्बोडिया पुगेका उनीहरूलाई गैरकानूनी काममा लगाइएको जानकारी प्राप्त भएपछि कम्बोडियाली सरकारको सहयोगमा उद्धार गरी स्वदेश फर्काइएको हो। दूतावासले श्रम स्वीकृति नलिई कम्बोडिया, लाओस, म्यानमार र थाइल्याण्ड नजान अनुरोध गरेको छ। सरकारले आर्थिक क्षेत्रको स्थायित्व र सुधारसहित 18 बुँदे राष्ट्रिय प्रतिबद्धताको मस्यौदा सार्वजनिक गरेको छ। फागुन 21 गते सम्पन्न निर्वाचनबाट प्रतिनिधि सभामा आएका दलका घोषणा पत्रका आधारमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले राष्ट्रिय प्रतिबद्धताको मस्यौदा तयार पारेको हो। मस्यौदामा सम्बन्धित राजनीतिक दलबाट यही वैशाख 10 गतेभित्र राय एवं सुझाव माग गरिएको छ। संवाददाता तुलसी सापकोटाको रिपोर्ट।
सरकारले गत चैत 13 गते शासकीय सुधार सम्बन्धी 100 बुँदे कार्यसूची सार्वजनिक गरेर राज्यका निकायको सेवा प्रवाहलाई जवाफदेही र रूपान्तरणकारी बनाउने अभ्यास आरम्भ गरेको छ। त्यस कार्यसूचीको बुँदा नम्बर 3 मा भएको व्यवस्था बमोजिम सरकारले मंगलबार 18 बुँदे राष्ट्रिय प्रतिबद्धताको मस्यौदा सार्वजनिक गरेको हो। राष्ट्रिय प्रतिबद्धताको मस्यौदामा निर्वाचनमा राष्ट्रिय मान्यता प्राप्त राजनीतिक दलका घोषणापत्र, वाचापत्र तथा प्रतिबद्धतालाई समेटिएको छ।
सभापति रवि लामिछाने।
ती प्रतिबद्धता आगामी आर्थिक वर्ष 2083-84 र त्यसपछिका वर्षका नीति तथा कार्यक्रम, बजेट र सुधार एजेन्डासँग आबद्ध गरिनेछ र कार्यान्वयन विभिन्न विषयगत मन्त्रालय तथा निकायले वार्षिक कार्यक्रम र बजेटमा समावेश गरी गर्ने भनिएको छ। यसरी संसदमा रहेका राजनीतिक दलका प्रतिबद्धताहरू समेटेर उनीहरूका सुझाव समेत लिने र कार्यान्वयनमा जाने गरी आएको सरकारको राष्ट्रिय प्रतिबद्धताको मस्यौदा निकै सकारात्मक रहेको बताउनुहुन्छ अर्थशास्त्री डाक्टर दिल्लीराज खनाल।
पहिलोचोटि सार्वजनिक रूपमा बाहिर ल्याउने र संसदमा उपस्थित हुने राजनीतिक पार्टीहरू उनीहरूका घोषणापत्रको पनि त्यहाँ सम्बोधन गरेको कुरा आएको छ। थप रूपमा उनीहरूसँग पनि सुझाव मागेर यसलाई अन्तिम रूप दिने भनिएको छ। यसले सबैको साझा दस्तावेजको रूपमा यसलाई क्याबिनेटबाटै यसलाई अनुमोदन गरेर अगाडि बढाउने हिसाबले जुन प्रक्रिया आरम्भ गरिएको छ त्यसले पारदर्शिता त छँदैछ, जवाबदेहिताको परिपाटीलाई पनि आफैमा सुनिश्चित गर्छ। सुशासनसँग जोडिएको भ्रष्टाचार निवारण गर्ने कुरादेखि लिएर त्यो थिति बसाल्ने कुराको मूर्त रूप दिने गरिकन कृषिदेखि लिएर उद्योग, उद्योगभित्र पनि IT based उद्योग, पर्यटन, ऊर्जादेखि महत्त्वपूर्ण चाहिने क्षेत्रहरूलाई जसरी अगाडि बढाउने भनिएको छ सकारात्मक।
राष्ट्रिय प्रतिबद्धतामा आर्थिक क्षेत्रमा स्थायित्व र सुधार, कृषि पेसाको सम्मान र आत्मनिर्भरता, पर्यटन तथा नागरिक उड्डयन, ऊर्जा विकास तथा उपयोग, खानी तथा खनिज, पूर्वाधार विकास, समृद्धिको आधार रोजगारी, शिक्षा तथा स्वास्थ्य, वन, वातावरण तथा जलवायु परिवर्तन मुख्य प्राथमिकताका क्षेत्रहरू रहेका छन्। यस्तै सुशासन तथा भ्रष्टाचार नियन्त्रण, प्रशासनिक सुधार तथा सेवा प्रवाह, विद्युतीय सुशासन तथा प्रविधि, सामाजिक न्याय तथा समावेशीकरण, अन्तर्राष्ट्रिय कूटनीति तथा परराष्ट्र सम्बन्ध, नेपाली डायस्पोराको ज्ञान, सिप र पुँजीको उपयोग, खेलकुद, विपद व्यवस्थापन, सहकारी तथा लघुवित्त प्रतिबद्धतामा रहेका छन्। आर्थिक रूपान्तरणका लागि राष्ट्रिय पुँजी निर्माण, रोजगारी सिर्जना, निर्यात वृद्धि र समष्टिगत आर्थिक स्थायित्वका राष्ट्रिय तथा क्षेत्रगत नीति तर्जुमा तथा कार्यान्वयन गरी नेपाललाई सम्मानजनक मध्यम आय भएको मुलुकका रूपमा स्थापित गर्न आगामी 5 वर्षमा औसत आर्थिक वृद्धि दर 7% हासिल गर्ने मस्यौदामा उल्लेख छ। 5 वर्षमा प्रति व्यक्ति आय $3000 तथा कुल ग्राहस्थ उत्पादन 100 अर्ब डलर नजिक पुर्याइने उल्लेख छ। 7% को आर्थिक वृद्धि दर हासिल गर्ने गरी आएको प्रतिबद्धता सकारात्मक भए पनि कतिपय विषयमा राखिएका लक्ष्य निकै महत्वाकांक्षी र चुनौतीपूर्ण भने रहेको छ। पुनः अर्थशास्त्री डाक्टर खनाल।
जुन रोड म्याप अगाडि सारिएको छ 7% को आर्थिक वृद्धि सम्भव छ, तर पनि कतिपय क्षेत्रमा महत्वाकांक्षी जस्तो 3 लाखको चाहिँ प्रति वर्ष रोजगारी सिर्जना गर्ने कुरा, विद्युतको क्षेत्रमा, पर्यटनको क्षेत्रमा $3000 5 वर्षमा पुर्याउने कुरा जो मलाई लाग्छ 11-12% को आर्थिक वृद्धि नभइकन त्यो सम्भव छैन। त्यस्तै गरिकन 100 बिलियन डलरको इकोनोमीको साइज बनाउने कुरा पनि धेरै फड्को नमारिकन सम्भव छैन। तर पनि जुन किसिमको एउटा क्रमबद्धताको हिसाबले अगाडि जाने प्रयत्न गरिएको छ त्यो सकारात्मक।
सरकारले सार्वजनिक गरेको राष्ट्रिय प्रतिबद्धतालाई वार्षिक नीति तथा कार्यक्रम, बजेट तथा सुधार एजेन्डासँग आबद्ध गरी तत्कालै कार्यान्वयन गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत आवश्यक संरचना स्थापना गरी जिम्मेवारी दिने पनि राष्ट्रिय प्रतिबद्धतामा भनिएको छ। तुलसी सापकोटा, रेडियो नेपाल, काठमाडौँ।
बैतडीको पाटन नगरपालिका 6 स्थित सुर्नया गाड जलविद्युत आयोजनाबाट करिब 2 वर्षदेखि विद्युत उत्पादन बन्द हुँदा आसपासका बस्ती अन्धकारमा बस्न बाध्य भएका छन्। प्राविधिक व्यवस्थापन अभाव र एडीआर प्रणालीमा आएको समस्याका कारण आयोजना बन्द भएको नेपाल विद्युत प्राधिकरण बैतडी वितरण केन्द्रले जनाएको छ। एक समय 100 किलोवाट विद्युत उत्पादन हुँदै आएको आयोजनामा प्रणालीगत समस्या आएपछि पुनः सञ्चालन हुन सकेको छैन। जिल्ला प्रहरी परिसर काठमाडौँले चैत्र महिनाको अवधिमा 1166वटा मुद्दा दर्ता गरेको छ। त्यसमा जघन्य अपराधका 214, महिला बालबालिका तथा ज्येष्ठ नागरिकसँग सम्बन्धित 46, आर्थिक अपराधका 564 र अन्य अपराधका 342 मुद्दा छन्। यस्तै सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरका 2वटा मुद्दामा 3 जनालाई प्रतिवादी बनाई 22,75,96,488 रुपियाँ बराबरको बिगो दावी गरेर मुद्दा दर्ता गरिएको परिसरका प्रवक्ता पवन कुमार भट्टराईले जानकारी दिनुभयो। यसैगरी परिसरले हुण्डी कारोबार नियन्त्रणलाई पनि प्रभावकारी रूपमा अगाडि बढाउँदै चैत्र महिनामा 3वटा मुद्दामा 7 जनालाई प्रतिवादी बनाएको छ। उक्त मुद्दामा 1 करोड 56 लाख रुपियाँ बराबरको बिगो दावी गरिएको छ। पर्वतको जलजला गाउँपालिका र मोदी गाउँपालिकाको हम्पाल कालान्जार क्षेत्र पछिल्लो समय नयाँ पदमार्गको रूपमा विकास भएको छ। लालीगुराँस, सुन्दर हिमालहरूका साथै मनमोहक दृश्य अवलोकन गर्न सकिने 30 किलोमिटर भन्दा धेरै रहेको यो पदमार्ग आन्तरिक तथा बाह्य पर्यटकको रोजाइमा पर्ने गरेको छ। पदमार्गको विकासका लागि स्थानीय गाउँपालिकाले पनि विभिन्न काम अघि बढाएको छ। पर्वतबाट संवाददाता राजन पौडेलको रिपोर्ट।
जलजला गाउँपालिका र मोदी गाउँपालिकाको संगम स्थल समुद्री सतहदेखि करिब 3000 मिटर उचाइमा अवस्थित मनमोहक जलजला क्षेत्रबाट सुरु हुने पदयात्रा पछिल्लो समय पर्यटकको रोजाइमा पर्न थालेको छ। हम्पाल क्षेत्रमा करिब 3 वर्ष अगाडि केही नहुँदा सुरुवात गरेको होटल व्यवसाय अहिले स्वदेशी र विदेशी पर्यटकको आगमनले धेरै व्यस्तता बढाएको बताउनुहुन्छ व्यवसायी टीका पुन।
सन्तोषजनक छ भनौँ न, यो नयाँ गन्तव्य हो। विदेशी पर्यटक आएर योगा गरेर चियापानी गरेर गए।
विशेष गरी कालन्जर क्षेत्रमा फुलेका गुराँसहरूले यो क्षेत्रमा यात्रा गर्नेहरूलाई थप आकर्षक बनाएको छ। जलजला र मोदीमा पर्ने यस पदमार्गको विकासका लागि गाउँपालिकाले विभिन्न काम अगाडि बढाएको बताउनुहुन्छ जलजला गाउँपालिकाका उपाध्यक्ष दीपक आचार्य।
पदमार्गको काम पनि अगाडि बढेको छ भने पोइन्टहरूमा प्राकृतिक भ्यू पोइन्टहरू छन्, त्यसलाई व्यवस्थित गरिदिने सोचमा हामी छौँ। उत्तरी रेन्जमा रहेका हिम श्रृङ्खलाहरू माछापुच्छ्रे, धौलागिरी, अन्नपूर्ण लगायतका दर्जन बढी हिमालहरू यहाँबाट देख्न सकिन्छ। पर्यटकहरूको लागि बस्ने सत्तल छ।
जलजलाबाट सुरु भएको यो पदमार्ग कालान्जर, हम्पाल लेक, माटेको लेक, डाँडा कमेरे, भमरकोट, भुकदेउराली, लप्सीबोट, कास्कीको बिरेठाटी हुँदै नयाँ पुलसम्म पुग्ने गर्दछ। हिउँद र बडादशैं असोजको समयमा पदमार्ग निकै चल्ने गरेको मोदी गाउँपालिका 3 भमरकोटमा होटल सञ्चालन गर्दै आएका रणबहादुर खड्काको भनाइ छ।
गर्मी सिजनमा बढी चल्छ, भदौ असोजमा नै राम्रो सिनहरू देखिन्छ, त्यसलाई चाहिँ पछि राम्रो होला लाग्छ।
प्रकृतिसँग रमाउन चाहने आन्तरिक तथा बाह्य पर्यटकका लागि यो क्षेत्र उपयुक्त गन्तव्यका रूपमा विकास हुन सक्ने सम्भावना देखिएको छ। नयाँ पदमार्ग पछिल्लो समय धेरै पर्यटकको रोजाइमा पर्न थालेको नेपाल पत्रकार महासंघ पर्वतका अध्यक्ष लक्ष्मण सापकोटा बताउनुहुन्छ।
यो पदमार्गमा पछिल्लो समय आन्तरिक तथा बाह्य पर्यटकको आकर्षण बढ्दै गएको छ। पर्यटकहरूले सडक मार्ग भन्दा पैदल मार्ग नै बढी मन पराउने भएको हुनाले यो भर्खरै विकास भएको र एकदमै मनोरम र प्रकृतिको हिसाबले पनि रमणीय र सुन्दर रहेकोले पनि यो पदमार्ग बढी प्रयोग हुन थालेको छ।
30 किलोमिटर भन्दा बढी रहेको यो पदमार्ग स्थानीय व्यवसायी र सो क्षेत्रका जानकारहरूका अनुसार सरकारले पदमार्गका विभिन्न स्थानमा खानेपानी र बाँसको थप व्यवस्थापन गर्न सके जस्तोसुकै मौसममा पनि सञ्चालनमा आउन सक्ने सम्भावना रहेको छ।
पाकिस्तानका सेना प्रमुखको नेतृत्वमा रहेको उच्च स्तरीय प्रतिनिधि मण्डलले इरानका अधिकारीहरूसँग तेहरान र वासिङटन बीच नयाँ चरणको वार्ताको सम्भावनाबारे छलफल गरेको छ। यसैबीच व्हाइट हाउसका प्रवक्ताले अमेरिका र इरान बीच वार्ता निरन्तर हुनेमा आशावादी रहेको जनाउँदै आगामी छलफल पाकिस्तानको राजधानी इस्लामाबादमा फेरि हुन सक्ने संकेत दिएका छन्। इरानी सेनाले अमेरिकाद्वारा इरानी बन्दरगाहहरूमा गरिएको नौसैनिक नाकाबन्दी जारी रहेमा रेड सी खाडी क्षेत्र तथा ओमान सागरमा व्यापार अवरुद्ध गर्ने चेतावनी दिएको छ। अमेरिकी सिनेटले इरान विरुद्धको युद्ध रोक्न कंग्रेसको औपचारिक स्वीकृति आवश्यक पर्ने प्रस्तावलाई अस्वीकार गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इजरायली र लेबनानी अधिकारीहरूबीच आज वार्ता हुने बताउनु भएको छ। राष्ट्रपति ट्रम्पले सामाजिक सञ्जाल ट्रुथ सोशलमा लेख्नुहुँदै इजरायल र लेबनान बीच 34 वर्षपछि पहिलो पटक वार्ता हुन लागेको उल्लेख गर्नुभएको छ। यसैबीच इरान अमेरिका बीचको युद्धविराम थप 2 हप्ता लम्ब्याउन अमेरिकाले आग्रह गरेको भन्ने समाचार गलत रहेको व्हाइट हाउसले प्रश्न पारेको छ। अब मौसम। आज कोशी प्रदेशको पहाडी भूभाग लगायत बागमती र गण्डकी प्रदेशको हिमाली भूभागमा साधारणतया बादल लाग्ने, बाँकी प्रदेशको पहाडी र हिमाली भूभागमा आंशिक बादल लाग्ने र तराई भूभागमा मौसम मुख्यतया सफा रहनेछ। कोशी प्रदेशको पहाडी र हिमाली भूभागका थोरै स्थानमा तथा बागमती र गण्डकी प्रदेशको हिमाली भूभागका एक दुई स्थानमा मेघगर्जन, चट्याङसहित हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ।
त्यो सेवा उपलब्ध गराउने उद्देश्यका साथ राहदानी र सवारी चालक अनुमति पत्र लाइसेन्स घर दैलोमै पुर्याउने कार्य प्रारम्भ गरेको छ। शासकीय सुधारको 100 दिने कार्यसूची अनुसार अत्यावश्यक सरकारी कागजात घरमै पुर्याउने योजना कार्यान्वयनमा आएसँगै नागरिकले राहत महसुस गर्न थालेका छन्। गत चैत्र 13 गते सार्वजनिक गरिएको शासकीय सुधारको कार्ययोजना अनुसार यो प्रक्रिया अघि बढेको हो। हुलाक सेवा विभागका महानिर्देशक मनमाया भट्टराई पङ्गेनीका अनुसार हाल मकवानपुर, म्याग्दी र डडेलधुरा लगायतका जिल्लामा यो सेवा परीक्षणका रूपमा सफलतापूर्वक सञ्चालन भइरहेको छ। अन्य जिल्लामा पनि स्थानीय आवश्यकता अनुसार कार्ययोजना निर्माण भइरहेको र राहदानी बनाउने समयमै सेवाग्राहीको पूर्ण ठेगाना सङ्कलन गर्न थालिएको छ। यसैबीच म्याग्दीका प्रमुख जिल्लाधिकारी रविन्द्र आचार्यले हिजो बेनी नगरपालिका वडा नम्बर 2 र 6 मा आफै पुगेर 6वटा राहदानी हस्तान्तरण गर्नुभएको छ। घरमै सेवा प्राप्त भएपछि सेवाग्राहीको समय, खर्च र झन्झट हटेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। यो पहलले लामो समयदेखि सुस्ताएको हुलाक सेवालाई पुनः सक्रिय र आधुनिक बनाउने अवसर समेत प्रदान गरेको छ। परम्परागत चिठीपत्र वितरणमा सीमित हुलाकलाई अब सरकारी कुरियर सेवाका रूपमा रूपान्तरण गर्ने रणनीति सरकारले लिएको छ। भौगोलिक विकटता र जनशक्ति व्यवस्थापन जस्ता चुनौतीका बावजुद सरकारले स्रोत साधनको परिचालन गर्दै यो सेवालाई देशव्यापी विस्तार गर्ने लक्ष्य राखेको छ। यो व्यवस्था पूर्ण रूपमा लागू भएपछि नागरिकले सामान्य कामका लागि पनि सरकारी कार्यालयमा घण्टौं लाइन बस्नुपर्ने र बिचौलियाको सहारा लिनुपर्ने बाध्यताको अन्त्य हुने विश्वास लिएको छ।
राष्ट्रिय सतर्कता केन्द्रले 632 जना कर्मचारीलाई कारबाही गर्न सम्बन्धित कार्यालय प्रमुखलाई सिफारिस गरेको छ। केन्द्रले विभिन्न कार्यालयमा छड्के अनुगमन गरी ती कर्मचारीलाई कारबाही गर्न सिफारिस गरेको केन्द्रका प्रवक्ता नारायण प्रसाद भट्टले जानकारी दिनुभयो। ती कर्मचारीलाई निजामती सेवा ऐन 2049 को दफा 55 अनुसार सम्बन्धित कार्यालयले चेतावनी पत्र दिने र सोको अभिलेख कार्यालयमा राखिने जनाइएको छ। यसैगरी ऐनमा दुई पटकसम्म चेतावनीमा परिसकेका कर्मचारीलाई विभागीय कारबाही गर्ने व्यवस्था छ। उहाँले कार्यालय समयमा नआउने कर्मचारीलाई कारबाहीका लागि सिफारिस गरिएको बताउनुभयो। केही कर्मचारीलाई कारबाही गरेको जानकारी केन्द्रमा प्राप्त भइसकेको उहाँले बताउनुभयो। केन्द्रले सेवा प्रवाह धेरै हुने त्यस्ता कार्यालयमा छड्के अनुगमन गरेको थियो। जनसम्पर्क धेरै हुने जिल्लाका कार्यालयमा केन्द्रले अनुगमन गरिरहेको हो। केन्द्रका प्रवक्ता भट्टले दैनिक सरकारी कार्यालयमा अनुगमन गरिरहेको जानकारी दिनुभयो। पाल्पाको भवनासकाली गाउँपालिका 7 दैलातुङ स्थित कालीगण्डकी नदीमा गत मंगलबारदेखि बेपत्ता भएका दुई युवक मृत अवस्थामा फेला परेका छन्। भवनासकाली गाउँपालिका 9 चापानी झिरभन्ज्याङका 29 वर्षीय तोयानाथ बस्याल र चापानी भूसाल गाउँका 39 वर्षीय शरण भूसाल मृत अवस्थामा भेटिएका हुन्। बस्यालको हिजो बुधबार र भूसालको आज बिहान शव फेला परेको जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रहरी नायब उपरीक्षक होमप्रकाश चौधरीले जानकारी दिनुभयो। उनीहरू नयाँ वर्षका दिन साथीभाइसँग कालीगण्डकी नदीमा पौडी खेल्ने क्रममा डुबेर बेपत्ता भएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले प्रतिनिधि सभा अन्तर्गत 10वटा विषयगत समिति र 2वटा संयुक्त समितिका सभापतिहरूको नाम टुङ्गो लगाएको छ। आज सिंहदरबारमा बसेको रासोपाको संसदीय दलको बैठकले समितिका सभापतिको नाम टुङ्गो लगाएको रासोपाका प्रमुख सचेतक कविन्द्र बुर्लाकोटीले जानकारी दिनुभयो। प्रतिनिधि सभाका 10वटा विषयगत समितिहरूमध्ये कानून, न्याय तथा मानवाधिकार समिति सभापतिमा समीक्षा बास्कोटा, कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा अशोक कुमार चौधरी, पूर्वाधार विकास समितिमा आशिष गजुरेल, महिला तथा सामाजिक मामिला समितिको सभापतिमा आकृति अवस्थीको नाम टुङ्गो लगाएको छ। यसैगरी राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिमा हरि ढकाल, शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको सभापतिमा डाक्टर ओजस्वी शेरचन, उद्योग वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको सभापतिमा रहबर अन्सारी, अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको सभापतिमा सुम्निमा उदास र अर्थ समितिको सभापतिमा कृष्ण हरि बुढाथोकीको नाम टुङ्गो लगाएको हो। रासोपाले सार्वजनिक लेखा समितिको सभापति भने प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसलाई दिने निर्णय गरेको छ।
मन्त्री पद नपाएको झोकमा कांग्रेस सांसद द्रोण कुमार कुँवरले आजै आफ्नो पदबाट राजीनामा दिनुभएको छ। यता संघीय सरकारले भने प्रशासनिक सुधार र डिजिटल सुशासनलाई प्राथमिकतामा राख्दै सेवा प्रवाहमा नयाँ आचार संहिता र नागरिक एपमा थप सुविधाहरू घोषणा गरेको छ।
गण्डकी प्रदेश सरकारमा आज ठूलो हेरफेर भएको छ। मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले आफ्नो मन्त्री परिषदका सबै पुराना अनुहारलाई विदा गर्दै नयाँ टोली चयन गर्नुभएको छ। नेकपा एमाले र नेपाली कांग्रेस बीचको सत्ता साझेदारी अनुसार दुवै दलबाट चार चार जना मन्त्रीले आज प्रदेश प्रमुख डिल्लीराज भट्ट समक्ष पद तथा गोपनीयताको शपथ लिनुभएको छ। नयाँ मन्त्री परिषदमा कांग्रेसबाट जितबहादुर शेरचन, नन्दप्रसाद नेउपाने, रेखा गुरुङ र नम्डु गुरुङ सामेल हुनुहुन्छ भने एमालेबाट गोविन्द बहादुर नेपाली, यशोदा रिमाल, लक्ष्मण बहादुर पाण्डे र भीमबहादुर कार्कीले जिम्मेवारी पाउनु भएको छ। तर मन्त्री परिषद विस्तारको केही समयमै नेपाली कांग्रेसका सांसद द्रोण कुमार कुँवरले मन्त्री पद नपाएको असन्तुष्टिमा प्रदेश सभा सदस्यबाटै राजीनामा दिनुभएको छ। यसैगरी संघीय राजधानी काठमाडौँमा आज कूटनीतिक सरगर्मी बढेको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलसँग नेपालका लागि बेलायती राजदूत रब फेनले भेटवार्ता गर्नुभएको छ। भेटमा मन्त्री पोखरेलले 7वटै प्रदेशमा स्थापना हुन लागेको अटिजम स्कुलका लागि स्रोत तथा जनशक्ति विकासमा सहयोग गर्न बेलायत सरकारलाई आग्रह गर्नुभयो। त्यस्तै परराष्ट्र मन्त्री शिशिर खनालसँग जर्मनीका राजदूत उडो युजेन भोल्सले भेट गरी दुई देश बीचको सम्बन्ध र आपसी सहयोगका विषयमा छलफल गर्नुभएको छ। संचार तथा सूचना प्रविधि मन्त्रालयले सेवा प्रवाहलाई चुस्त बनाउन नयाँ आचार संहिता लागू गरेको छ। अब मन्त्रालयका कर्मचारीले आफ्नो डेस्कमा आएको काम सोही दिन वा विशेष परिस्थिति भए भोलिपल्टसम्म अनिवार्य सम्पन्न गर्नुपर्नेछ। अर्कोतर्फ सरकारले अनलाइन सट्टेबाजी विरुद्ध कडा कदम चालेको छ। मन्त्री परिषदको निर्णय अनुसार हालसम्म 10,000 भन्दा बढी अवैध सट्टेबाजी एप र वेबसाइटहरू बन्द गरिएको दूरसञ्चार प्राधिकरणले जनाएको छ। डिजिटल सुशासनलाई जोड दिँदै अब नागरिक एपलाई वान स्टप सोल्युसन बनाइने भएको छ। अबको केही समयभित्रै जन्म दर्ता, विवाह दर्ता र सम्बन्ध विच्छेद जस्ता व्यक्तिगत घटनाका प्रमाणहरू पनि नागरिक एपबाटै प्राप्त गरिन सकिने सूचना प्रविधि विभागले जनाएको छ। सञ्चार मन्त्री डाक्टर विक्रम तिमल सिन्हाले यी सेवाहरू 45 दिनभित्रै सञ्चालनमा ल्याउन निर्देशन दिनुभएको छ।
नेपाली राजनीतिमा बिरलै देखिने सहकार्यको नयाँ अभ्यास सुरु भएको छ। प्रतिनिधि सभामा एकल बहुमत प्राप्त वर्तमान सरकारले आफ्नो मात्र नभई प्रतिस्पर्धी राजनीतिक दलका सपना र एजेन्डाहरूलाई समेटेर 18 बुँदे राष्ट्रिय प्रतिबद्धता सार्वजनिक गरेको छ। प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वमा रहेको मन्त्री परिषदले 2046 पछिको सम्पत्ति छानबिनदेखि कर्मचारी तन्त्रलाई दलीय राजनीतिको पन्जाबाट मुक्त गर्ने सम्मका साहसी कदमहरू अघि सारेको छ। प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वमा रहेको मन्त्री परिषदको पहिलो बैठकबाट तय गरिएको 100 कार्यसूची मध्येको बुँदा नम्बर 3 लाई मूर्त रूप दिँदै यो 18 बुँदे मार्गचित्र ल्याइएको हो। यसै विषयमा केन्द्रित यो विशेष रिपोर्ट प्रस्तुत गर्दैछन् सहकर्मी दिनेश लुइटेल।
विगतमा एउटा सरकारले ल्याएका योजना अर्को सरकारले खारेज गर्ने परम्परा थियो, तर वर्तमान सरकारले रासोपा, नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा श्रम संस्कृति पार्टी र राप्रपाका चुनावी वाचालाई एउटै डालोमा उनेर साझा स्वामित्व ग्रहण गरेको छ। संविधानविदहरूका अनुसार विगतमा यस्तो अभ्यास नभएको र यो आगामी दिनका लागि एउटा महत्त्वपूर्ण साझा डकुमेन्ट बन्ने निश्चित देखिएको छ। सरकारले निजी क्षेत्रलाई समृद्धिको प्रमुख संवाहक मान्दै उदार आर्थिक नीति अवलम्बन गर्ने भएको छ। आगामी 5 वर्षमा आर्थिक वृद्धि दर 7% हासिल गर्ने, प्रति व्यक्ति आय $3000 पुर्याउने र कुल ग्राहस्थ उत्पादनलाई 100 अर्ब डलरको आकार दिने महत्वाकांक्षी लक्ष्य राखिएको छ। बहुआयामी गरिबीलाई 10%मा झार्ने र करका दरहरू 10 वर्षसम्म स्थिर राखेर लगानीकर्तामा भरोसा जगाउने रणनीति राष्ट्रिय प्रतिबद्धतामा समेटिएको छ। राष्ट्रिय प्रतिबद्धतामा कृषि पेसाको सम्मान र आत्मनिर्भरतालाई मुख्य प्राथमिकता साथ समेटिएको छ। वास्तविक किसानको पहिचान गरी उहाँहरूलाई योगदानमा आधारित पेन्सन र किसान क्रेडिट कार्ड उपलब्ध गराइनेछ। बाँझो जग्गालाई एकीकृत खेती मार्फत उत्पादनमा जोड्ने र थप 3 लाख हेक्टर जमिनमा सिँचाइ सुविधा पुर्याउने प्रतिबद्धतामा उल्लेख छ। त्यस्तै पर्यटन र नागरिक उड्डयनलाई पनि विशेष प्राथमिकतामा समेटिएको छ। नेपाललाई सफा हिमाल र सुरक्षित आरोहणको देशका रूपमा चिनाइनेछ। मकु, मलुङ र पाथिभरा जस्ता क्षेत्रलाई धार्मिक तथा पर्यावरणीय पर्यटकीय गन्तव्य बनाइनेछ भने सन् 2027लाई राष्ट्रिय आरोग्य वर्षका रूपमा मनाइनेछ। नागरिक उड्डयन प्राधिकरणलाई सेवा प्रदायक र नियामक गरी दुई भागमा विभाजन गर्ने पुरानो मागलाई पनि यसमा समेटिएको छ। त्यस्तै ऊर्जा विकास र निर्यातलाई पनि प्राथमिकतामा समेटिएको छ। एक दशकभित्र 30,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्यसहित बुढी गण्डकी र दुधकोशी जस्ता ठूला जलाशययुक्त आयोजनालाई प्राथमिकता दिइनेछ। नेपाललाई दक्षिण एसियाकै स्वच्छ ऊर्जा निर्यातको केन्द्र बनाउने र हाइड्रोजन ऊर्जामा लगानी बढाउने सरकारको योजना छ। सरकारले राष्ट्रिय प्रतिबद्धतामा खानी तथा खनिजलाई पनि समेटेको छ। खनिज स्रोतको वैज्ञानिक अध्ययन र उत्खननका लागि छुट्टै खानी तथा खनिज प्राधिकरण स्थापना गरिनेछ भने त्यहाँबाट प्राप्त हुने लाभांशमा स्थानीय समुदायको निश्चित हिस्सा सुनिश्चित गरिनेछ। त्यस्तै पूर्वाधार विकासमा राजमार्ग, जलमार्ग र विमानस्थललाई जोडेर मल्टी मोडल ट्रान्सपोर्ट सिस्टम विकास गरिनेछ। पूर्व पश्चिम राजमार्गलाई 3 वर्षभित्र अन्तर्राष्ट्रिय मापदण्डमा पुर्याइनेछ भने विशेष गरी नतिजा नआएसम्म राष्ट्रिय गौरवका आयोजना प्रमुखलाई सरुवा नगर्ने मिसन मोड नीति लिइनेछ। समृद्धिको आधार रोजगारी भनेर आगामी 5 वर्षभित्र 15 लाख नयाँ रोजगारी सिर्जना गर्ने लक्ष्य सरकारको छ। सबै नागरिकलाई श्रम संस्कृतिसँग जोड्न रोजगार मेला र अनिवार्य श्रमको अवधारणा ल्याइएको छ। त्यस्तै शिक्षा र स्वास्थ्य पनि प्राथमिकतामा छन्। विश्वविद्यालयलाई दलीय राजनीतिबाट पूर्णतः मुक्त राखिनेछ। विद्यालय तहदेखि नै एआई, कोडिङ र नैतिक शिक्षा अनिवार्य गरिनेछ। 2088 सालसम्म स्वास्थ्य बजेट 8% पुर्याउने र हरेक स्थानीय तहमा विशेषज्ञ चिकित्सक सहितको अस्पताल सुनिश्चित गर्ने प्रतिबद्धता छ। वन, वातावरण र जलवायु परिवर्तनमा वन डढेलो नियन्त्रणका लागि ड्रोन र स्याटेलाइट प्रविधिको प्रयोग गरिनेछ। जलवायु परिवर्तनको क्षतिपूर्तिका लागि अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपालले सशक्त जलवायु न्यायको वकालत गर्नेछ। सुशासन र भ्रष्टाचार नियन्त्रण राष्ट्रिय प्रतिबद्धतामा प्राथमिकताका साथ समेटिएको छ। यो बुँदा निकै चर्चामा छ। 2046 सालपछि सार्वजनिक पदमा रहेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने र भ्रष्टाचार विरुद्ध सूचना दिनेलाई संरक्षण गर्ने कानून निर्माण गरिनेछ। स्वार्थको द्वन्द्व रोक्न विशेष कानून र राष्ट्रिय सतर्कता केन्द्रलाई थप शक्तिशाली बनाइनेछ। त्यस्तै प्रशासनिक सुधार र सेवा प्रवाहमा केन्द्रमा मन्त्रालयको संख्या घटाएर 17मा झारिने उल्लेख छ। सरकारी सेवामा टाइम कार्ड प्रणाली लागू हुनेछ भने आगामी 5 वर्षभित्र 25% नयाँ र सक्षम जनशक्ति भित्राइनेछ। सरकारी सेवाभित्रका दलीय ट्रेड युनियनहरूलाई खारेज गर्ने साहसिक घोषणा पनि मस्यौदामा समावेश छ। त्यस्तै विद्युतीय सुशासन र प्रविधि मार्फत नेपाललाई डाटा सेन्टर र सफ्टवेयर निर्यात गर्ने देशका रूपमा विकास गरिनेछ। आफ्नै भू उपग्रहको विकास र डिजिटल साक्षरतालाई कक्षा 12 सम्म अनिवार्य गर्ने सरकारको योजना छ। त्यस्तै समृद्धिको साझा मार्गचित्रमा सामाजिक न्याय र समावेशीकरण पनि प्राथमिकतामा समावेश गरिएको छ। ऐतिहासिक रूपमा भएका अन्यायका लागि राज्यले औपचारिक क्षमा याचना गर्ने र संरचनात्मक विभेद अन्त्यका लागि ठोस सुधार गर्ने भनिएको छ। दलित, महिला र सीमान्तकृत समुदायको राज्यका हरेक अङ्गमा समानुपातिक प्रतिनिधित्व सुनिश्चित गरिनेछ। अन्तर्राष्ट्रिय कूटनीति पनि सरकारको प्राथमिकतामा परेको छ। नेपाल प्रथम, नेपाली प्रथमको अवधारणा अनुसार कूटनीतिक सम्बन्ध सञ्चालन गरिनेछ। अघिल्लो सरकारले सुरु गरेको सगरमाथा संवादलाई निरन्तरता दिँदै आर्थिक कूटनीतिमा जोड दिइनेछ। नेपाली डायस्पोराको उपयोग गर्दै गैर आवासीय नेपालीको नागरिकताको निरन्तरता, पैतृक सम्पत्तिको सुरक्षा र विदेशबाटै मतदान गर्न पाउने अधिकार सुनिश्चित गरिनेछ। पूर्वाधारका लागि वार्षिक 1 खर्बको डायस्पोरा बन्ड जारी गरिनेछ। त्यस्तै खेलकुदलाई सफ्ट पावर र पेसाको रूपमा विकास गरिनेछ भने खेल प्रशासनबाट राजनीतिक नियुक्ति खारेज गरी क्रिकेट कूटनीति मार्फत नेपालको अन्तर्राष्ट्रिय छवि सुधार गरिनेछ। यस्तै विपद जोखिमका आधारमा बस्ती स्थानान्तरण र पूर्व सूचना प्रणालीलाई प्रभावकारी बनाउन एक अधिकार सम्पन्न निकाय निर्माण गरिनेछ। सरकारको साझा मार्गचित्रमा सहकारी र लघुवित्त पनि प्राथमिकतामा छन्। संकटग्रस्त सहकारीका बचतकर्ताको रकम सुरक्षित गर्न एकीकृत बचत सुरक्षा कोष स्थापना गरिनेछ। मिटर ब्याजी र लघुवित्त पीडितका लागि निशुल्क कानुनी सहायता र परामर्शको व्यवस्था गरिनेछ। राजनीतिक दलहरू बीचको प्रतिस्पर्धा केवल सत्ता प्राप्तिका लागि मात्र हुनुहुन्न, बरु जनताका साझा सपना साकार पार्ने एउटा स्वस्थ होड हुनुपर्दछ भन्ने एउटा उत्कृष्ट उदाहरण बनेको छ यो 18 बुँदे राष्ट्रिय प्रतिबद्धता। आफ्ना प्रतिस्पर्धी दलका कार्यान्वयन योग्य एजेन्डालाई समेत आफ्नै कार्यक्रममा समाहित गरेर सरकारले जुन उदारता देखाएको छ, यसले नेपालको लोकतान्त्रिक इतिहासमा नयाँ मानक स्थापित गर्ने विश्वास गरिएको छ। संविधानविदहरूका अनुसार विगतमा यस्तो साझा स्वामित्वको अभ्यास नहुँदा राष्ट्रिय गौरवका कतिपय योजनाहरू अलपत्र पर्ने गरेका थिए। अब भने यो साझा डकुमेन्टका माध्यमबाट विकासका परियोजनाले निरन्तरता पाउने र समृद्ध नेपालको परिकल्पना यथार्थमा परिणत हुने आशा पलाएको छ। सरकारले आगामी वैशाख 10 गतेसम्मका लागि राय सुझाव मागेको यो ऐतिहासिक मस्यौदाले आगामी आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम र बजेटमा कुन रूपमा स्थान पाउँछ त्यो भने हेर्न बाँकी नै छ। तर दलहरूका फरक फरक रङका घोषणापत्रलाई राष्ट्रिय प्रतिबद्धताको एउटै रङमा बदल्ने यो सकारात्मक प्रयास आफैमा सराहनीय छ। एउटा यस्तो नेपालको परिकल्पना जहाँ दलहरूका एजेन्डा फरक होलान्, तर राष्ट्रिय समृद्धिको संकल्प एउटै छ।
सरकारले सम्पत्ति छानबिन आयोग गठन गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आज बसेको मन्त्री परिषदको बैठकले 2062-63 सालदेखि 2082-83 सम्म सार्वजनिक पद धारण गरेका प्रमुख राजनीतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीहरूको सम्पत्ति विवरणको संकलन तथा छानबिन गर्न सम्पत्ति जाँचबुझ छानबिन गर्न सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको संयोजकत्वमा 4 सदस्यीय आयोग गठन गरेको हो। आयोगका सदस्यहरूमा पूर्व न्यायाधीशहरू चण्डीराज ढकाल, पुरुषोत्तम पराजुली, पूर्व प्रहरी नायब महानिरीक्षक गणेश केसी र चार्टर्ड एकाउन्टेन्ट प्रकाश लम्सालो हुनुहुन्छ। यस्तै बैठकले जेनजी आन्दोलनका घटना जाँचबुझ गर्न गठित कार्की आयोगले सुरक्षा संयन्त्रको हकमा गरेको सिफारिसको अध्ययन गरी प्रतिवेदन पेश गर्न उच्च अदालतका पूर्व न्यायाधीश प्रेमराज कार्कीको संयोजकत्वमा समिति गठन गर्ने निर्णय भएको सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलले जानकारी दिनुभयो।
सर्वोच्च अदालतका पूर्व न्यायाधीश श्री राजेन्द्र कुमार भण्डारीको संयोजकत्वमा पूर्व न्यायाधीश श्री पुरुषोत्तम पराजुली, पूर्व न्यायाधीश श्री चण्डीराज ढकाल, पूर्व प्रहरी नायब निरीक्षक श्री गणेश केसी र चार्टर्ड एकाउन्टेन्ट श्री प्रकाश लम्साल सदस्य रहेको विक्रम सम्वत 62-63 देखि हाल 82-83 सम्म सार्वजनिक पद धारण गरेका प्रमुख राजनीतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीको सम्पत्ति विवरणको सङ्कलन, प्रमाणीकरण तथा छानबिन गर्न सम्पत्ति जाँचबुझ छानबिन आयोग गठन गर्ने। 2082 भदौ 23 र 24 गते घटेको घटना जाँचबुझ गर्न गठित जाँचबुझ आयोगले पेश गरेको प्रतिवेदन कार्यान्वयनको सम्बन्धमा सुरक्षा संयन्त्रको हकमा अध्ययन गरी सिफारिस गर्न उच्च अदालतका पूर्व न्यायाधीश प्रेमराज कार्कीको संयोजकत्वमा सशस्त्र प्रहरी बलका पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक श्री सुबोध अधिकारी र नेपाल प्रहरीका पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक श्री टेक प्रसाद राईको सदस्य रहेको समिति गठन गर्ने।
प्रधानमन्त्री बालेन्द्र शाहले प्रतिनिधि सभामा प्रतिनिधित्व गर्नुहुने समानुपातिक सांसदहरूसँग राष्ट्रिय गौरवका आयोजना तथा राजनीतिक महत्वका कार्यक्रमहरू प्रभावकारी रूपमा अघि बढाउने विषयमा छलफल गर्नुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आज भएको छलफलमा समानुपातिक सांसदहरूले आफ्ना क्षेत्र र समुदायका समस्या र समाधानबारे प्रधानमन्त्री शाह समक्ष धारणा राख्नुभयो। सांसदहरूले आफ्नो क्षेत्रको विकासलाई प्रभावकारी रूपमा अगाडि बढाउन आवश्यक कार्यनीति, कार्यक्रम र अवरुद्ध भएका आयोजनाहरू अघि बढाउने विषयमा धारणा राख्नुभयो। सांसदहरूले दीर्घकालीन विकासका लागि सार्वजनिक गरिएको राष्ट्रिय प्रतिबद्धता पत्रमा उल्लेखित साझा प्रतिबद्धता कार्यान्वयन गर्न स्रोत सुनिश्चित गरी कार्य सम्पादनको समय सीमा समेत निर्धारण गर्नुपर्नेमा जोड दिनुभयो। छलफलमा सांसदहरूले शैक्षिक संस्थाहरूमा नैतिक शिक्षालाई प्रोत्साहन गर्नुपर्ने र प्रदूषण नियन्त्रणका लागि आवश्यक नीति निर्माण गर्नुपर्ने लगायतका समसामयिक विषयमा प्रधानमन्त्री शाहको ध्यानाकर्षण गराउनु भएको थियो। छलफलमा संसदमा प्रतिनिधित्व गर्नुहुने विभिन्न दलका समानुपातिक तर्फका सांसदहरू सहभागी हुनुहुन्थ्यो।
देशको समग्र आर्थिक अवस्थाबारे बुझ्न तथा विकास योजना तर्जुमा गर्न आवश्यक पर्ने विस्तृत विवरण संकलनका लागि आजदेखि दोस्रो राष्ट्रिय आर्थिक गणना सुरु भएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले आज पत्रकार सम्मेलन गरी देशको समग्र आर्थिक क्रियाकलापको अवस्थाबारे बुझ्न तथा विकास योजना तर्जुमा गर्न आवश्यक पर्ने विवरण संकलनका लागि गणना सुरु गरेको जनाएको छ। कार्यालयका प्रवक्ता ढुण्डीराज लामिछानेले उद्योग, व्यापार, सेवा, निजी व्यवसाय, सहकारी तथा सार्वजनिक संस्थानहरूको संख्या, वितरण, रोजगारी उत्पादन तथा सेवा प्रवाह सम्बन्धी विस्तृत विवरण संकलन गरिने जानकारी दिनुभयो। उहाँले उद्यमी, व्यवसायी, सेवा प्रदायक तथा संघ संस्थाहरूलाई सत्य, पूर्ण र विश्वसनीय विवरण उपलब्ध गराउन आग्रह गर्नुभयो। गणनामा देशको अर्थतन्त्रको आकार तय गर्ने प्रयोजनका लागि समग्र आर्थिक क्रियाकलापलाई अन्तर्राष्ट्रिय औद्योगिक वर्गीकरण अनुसार 21 भागमा वर्गीकरण गरिएका मध्ये विभिन्न 18वटा क्षेत्रको आधारभूत विवरण संकलन गरिनेछ। देशभर 84 स्थानमा आर्थिक गणना कार्यालय स्थापना गरेर तथ्याङ्क संकलन थालेको तथ्याङ्क कार्यालयले जनाएको छ। गणना कार्यमा 4433 जना तालिम प्राप्त गणक तथा सुपरिवेक्षक आगामी असार 7 गतेसम्म तथ्याङ्क संकलनका लागि परिचालन हुनेछन्। सभामुख डोलप्रसाद अर्यालले आरोग्य अभियानले विश्वमा बढ्दो द्वन्द्व, जलवायु संकट र मानसिक तनाव कम गरी मानवताको भावना स्थापित गर्न सहयोग पुग्ने बताउनु भएको छ। अन्तर्राष्ट्रिय आरोग्य दिवसका अवसरमा आज सैनिक मञ्च टुँडिखेलमा आयोजित कार्यक्रममा सभामुख अर्यालले आरोग्य केवल रोग नहुनु मात्र नभई शारीरिक, मानसिक, सामाजिक तथा भावनात्मक सन्तुलनको समग्र अवस्था रहेकाले यसलाई विश्वव्यापी प्राथमिकताका रूपमा स्थापित गर्न आवश्यक रहेको बताउनुभयो। सभामुख अर्यालले नेपालको हिमाल, सांस्कृतिक विविधता, आध्यात्मिक परम्परा र प्राकृतिक सम्पदाको उचित प्रचार प्रसार गरी नेपाललाई आरोग्य पर्यटनको प्रमुख गन्तव्यका रूपमा विकास गर्न सकिने भएकाले अब संख्याभन्दा गुणस्तरीय पर्यटनमा केन्द्रित हुनुपर्ने बताउनुभयो।
पश्चिमको बडिमालिका र खप्तड, कर्णालीको रारा, लुम्बिनी, मनाङ, मुस्ताङ लगायतका क्षेत्रहरू केवल घुम्ने ठाउँ मात्र होइनन्, यी आत्मिक अनुभूतिको यात्रा गर्ने गन्तव्य हुन्। कर्णाली र बबई नदीमा राफ्टिङ, इलामको अन्तो डाँडाको सूर्योदयसँगै ध्यान, जैविक खानाको अनुभव र स्थानीय जीवनशैलीको घुलमिल, यी अनुभवहरूले पर्यटकलाई केवल मनोरञ्जन मात्र होइन।